ॐ मानी पेमे हुँ। ॐ मानी पेमे हुँ। ॐ मानी पेमे हुँ। ॐ मानी पेमे हुँ।
ॐ मानी पेमे हुँ, यो मानी मेलम हामी सर्वसाधारणले जप्दछौँ र यसको अर्थ यस प्रकार छ। ॐ भन्नाले देवलोक बुझिन्छ, जहाँ देवहरू बस्दछन्। त्यहाँ सुखै सुख भएको कारणले धर्म गर्ने मन हुँदैन। त्यस लोकमा दुःखको नाम छैन। आफूले पूर्व जन्ममा गरेका फलहरू सकेपछि आयु पनि सकिन्छ अनि मृत्युको दुःख देवहरूले पनि भोग्नु पर्छ। त्यसर्थ धर्मको निम्ति कर्म गर्नु पाउने लोकमा जन्मिनु पाऊँ भन्ने ॐ भन्ने मन्त्र जपेको हो। मा भन्नाले असुर अथवा दैत्यलोक बुझिन्छ, जहाँ रिस, घमण्ड, डाह, हिंसा, लोभ आदि मात्र पाइन्छ। नि भन्नाले मनुष्य लोक बुझिन्छ। यस लोकमा जन्मिनुलाई पूर्व जन्ममा लाखौँ करोडौँ दान, पुण्य र धर्म गरेको हुनुपर्दछ। यी कुराहरूलाई पालन नगरेमा फेरि मनुष्य लोकमा जन्मन सक्दैन। त्यसैले यस लोकमा जन्म लिन पाऊँ भन्ने हेतुले नि भन्ने मन्त्र जपेको हो। किनभने सबैभन्दा मनुष्य लोक उत्तम ठानिन्छ, कारण यहाँ धर्म गर्न पाइन्छ। पे भन्नाले पशु लोक बुझिन्छ। यस लोकमा परेका प्राणीहरू अज्ञानतामा परेका हुन्छन्। राम्रो नराम्रो कर्म छुट्याउने चेतना हुँदैन। राम्रो कर्म गरे सुख पाउँछन् र नराम्रो कर्म गरे दुःख पाउँछन् भन्ने विवेक पनि हुँदैन। खानुसम्म पाए हुने, बोल्न पनि नसक्ने, यस्तै कतिपय कारणहरूले गर्दा धर्म गर्नु सक्दैनन्। यसकारण पशुलोकमा नपरुन् भन्नाले पे भन्ने मन्त्र जपेको हो। मे भन्नाले प्रेत लोक बुझिन्छ। यस लोकमा जन्म भएको प्राणीलाई सधैँ नै भोक र प्यास अथवा तिर्खाको दुःख छ। दिन रात खाना र पानी नपाएर भोक र तिर्खाको कारणले चित्तभङ्ग रहेको हुन्छ र धर्म गर्ने एकछिन पनि फुर्सद पाउँदैन। त्यसकारण यस्तो लोकमा जन्म नहोस् भनी मे भनी मन्त्र जपेको हो। हुँ भन्नाले नरक लोक बुझिन्छ। पूर्व जन्ममा जसले लामा गुरुहरूलाई मार्ने अथवा अपमान गर्ने कार्य गर्दछ र गुम्बा भत्काउने तथा पुस्तकहरूको उल्लङ्घन गर्ने जस्ता कार्यहरू गर्दछ, त्यस्ता व्यक्तिहरूले नरक लोकमा जन्म लिन्छन्। त्यस लोकमा धर्म गर्न पाउँदैनन्, कारण दुःखै दुःख मात्र छ। जस्तै आगोमा जलाउने, तेलमा पोल्ने, शरीरमा लुगा नहुने, रात दिन गर्मी र जाडोको दुःख भोग्नु पर्ने हुनाले धर्म गर्नु फुर्सद हुँदैन र यी दुःखहरूबाट मुक्ति पाऊँ भन्ने हुँ भन्ने मन्त्र जपिन्छ।